विशिष्ट बनाउनका निम्ति जुन आफ्नो चाहिँ हिजोदेखिकै बच्चै बेलादेखि खेलकुदमा रहेर खेलकुदलाई यहाँसम्म पुर्याउनका निम्ति र राष्ट्रलाई विभिन्न रूपमा चिनाउनका निम्ति अग्रसर हुनुहुने, हाम्रो अगाडिपट्टि रहनुहुने माननीय मन्त्रीज्यू आफू सानो उमेरदेखि स्कुले जीवनदेखि नै खेललाई प्राथमिकता दिँदै यहाँसम्म आइसक्नु भएको छ र हालै वागमती प्रदेशले सम्मान गर्दै प्रदेश सरकारको माननीय मन्त्रीज्यू नियुक्ति हुनुभएको छ र उहाँलाई नेपाल उसु महासङ्घको तर्फबाट स्वागत गर्दै शुभकामना दिँदै बधाई भन्दै फेरि पनि उहाँले गर्नुपर्ने कामहरू खेलाडीको हक हितका निम्ति र जुन स्तरमा अहिले खेलाडीहरू हुनुहुन्छ विभिन्न सङ्घबाट, उसु सङ्घ मात्र नभएर अथवा उसुका खेलाडी मात्र नभएर जति पनि नेपालमा खेलहरू खेलाइन्छ ती खेलहरूलाई उच्च प्राथमिकतामा राखेर उहाँले आफ्नो जति अवधि मन्त्री हुनुहुन्छ त्यति अवधिभित्र उहाँले आफूलाई यही खेल क्षेत्रमा समर्पित गर्दै विभिन्न स्तरका राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा देशलाई चिनाउने, देशको झन्डा फहराउने खालका खेलाडी उत्पादनका निमित्त उहाँले हौसला प्रदान गर्नुहुनेछ। खेल क्षेत्रमा भएका विभिन्न खालका विकृतिहरू, खेल क्षेत्रमा भएका खेलाडी खेलिसकेपछि भोकै खेल्नुपर्ने अथवा चाहिँ कुनै पनि इक्विपमेन्टहरू नपाएर खेल्नुपर्ने यो खालका समस्याहरू राज्यका छन्। यी समस्याहरूलाई पनि यहाँले आफ्नो कार्यकालमा पूर्ति गर्नुहुनेछ। यही कुराहरू राख्दै उहाँलाई फेरि पनि जुन ढङ्गबाट उहाँले प्रत्यक्ष निर्वाचन लडेर ललितपुर 1 को खबाट आफूलाई शानदार विजय गराई यहाँसम्म पुग्नु भएको छ, उहाँलाई फेरि पनि आउने दिनहरूमा फेरि सङ्घबाट निर्वाचित भएर सङ्घीय मन्त्री भएर रहेको पनि हामीले देख्न पाऊँ र खेलकुदलाई योभन्दा पनि अझ उच्च स्तरमा पुर्याउनका निम्ति उहाँ लाग्नुहुनेछ भन्ने कुराहरूको शुभकामना दिँदै बधाई दिँदै मैले मेरा विषयवस्तुहरू यहीँ अन्त गर्छु। नेपाल उसु सङ्घको तर्फबाट यहाँलाई फेरि पनि बधाई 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 भन्दै मैले आफ्ना विषयवस्तुहरू अन्त्य गर्छु। जय होस्।
म नवनियुक्त युवा तथा खेलकुद मन्त्री वागमती प्रदेशका माननीय आदरणीय गुरु मीनकृष्ण महर्जनज्यूलाई सबै खेलाडीहरूको तर्फबाट हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि अगाडिका वक्ता जो उसु महासङ्घका महासचिवज्यूले धेरै कुराहरू यहाँ प्रस्ताइसक्नु भएको छ। पक्कै पनि आफ्नो बाल्यकालदेखि नै खेलकुदमा व्यतीत गरेर यो अवस्थासम्म आइपुग्नु भएको छ र हामी सबैलाई थाहा छ उहाँ खेलकुदको व्यक्तित्व र खेलकुदमा केही खेलाडीलाई परेका वीर मर्कादेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर प्रतियोगिताहरूदेखि लिएर सबै चिजमा उहाँ अक्कल एकदमै यो कुरामा चाहिँ दखल राख्नुहुन्छ र त्यो अनुसारको चाहिँ नि उहाँले वृद्धि विकासहरू गर्नुहुन्छ भन्ने खालको हामी सबै खेलाडीहरूको र सबै खेलकर्मीहरूको यो आकाङ्क्षा रहेको यहाँ सबैलाई सर्वविदित नै छ। पक्कै पनि यो स्थानसम्म आइपुगिसकेपछि धेरै युवाहरू, खेलाडीहरू र खेलकर्मीहरूले उहाँबाट धेरै आशा राखेका छन्, अपेक्षा राखेका छन्। ती कुराहरू उहाँले पुर्याउन सकोस्, सबै खेलाडीहरूको मनमा बसेर त्यो अनुसारको चाहिँ नि वृद्धि विकासहरू गर्न सकोस्, यो शुभकामना सबै खेलाडीहरूको तर्फबाट हामी दिन चाहन्छौँ। पक्कै पनि उहाँलाई च्यालेन्जिङ छ, किन भन्दाखेरि देशको अर्थतन्त्र यति डामाडोल छ, त्यो अवस्थामा त्यसमाथि पनि खेलकुद मन्त्रालय सबैभन्दा कम बजेट आउने मन्त्रालय र त्यसमा धेरै युवाहरूलाई समेट्नुपर्ने र खेललाई विकास गर्नलाई त्यही अनुसारको चाहिँ लगानी गर्नुपर्ने अवस्था रहेको र ढुकुटी चाहिँ एकदमै सानो रहेको अवस्थामा उहाँलाई च्यालेन्जिङका कुराहरू धेरै छन्। त्यही भएर यो अवस्थालाई चिर्नलाई उहाँले जुन खालको अघिल्ला दिनहरूमा कार्यक्रमहरू गर्दाखेरि हामी प्रत्यक्ष रूपमा उहाँले हामीलाई निर्देशन दिएर हामीले गर्दै आएका कार्यक्रमहरू प्रशस्त मात्रामा तपाईँहरू सबैले देखिरहनु भएको छ र आगामी दिनहरूमा पनि त्यस्ता खालको कार्यक्रमहरूमा उहाँले सघाउने नै छ र राम्रो गर्नेछ भन्ने खालको हामी सबैलाई लागेको छ। तथापि उहाँलाई धेरै चुनौतीहरू छ, त्यो चुनौतीलाई सामना गर्न सक्न उहाँलाई भगवानले त्यही अनुसारको चाहिँ शक्ति प्रदान गरोस् भन्ने सबै खेलाडीहरूको तर्फबाट उहाँलाई शुभकामना व्यक्त गर्दै यो उसु सङ्घ, ललितपुर उसु सङ्घलाई मलाई केही शब्दहरू यहाँ राख्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
आज वागमती प्रदेशले खेल क्षेत्र बुझेको, खेल क्षेत्रलाई चिनेको र खेल क्षेत्रमा सानै उमेरदेखि खेल क्षेत्रमा दुःख गरेको र सबैको पीडा बुझेको, खेल क्षेत्रको पीडा बुझेको नेतृत्वलाई हामीले भन्छौँ राइट म्यान राइट प्लेस भने जस्तो त्यो जिम्मेवारी दिएर पठाएको छ। अघि नै कुरा आइसक्यो, खेल क्षेत्रको बजेट त्यो पनि प्रदेश स्तरको अत्यन्त कम छ, खेलाडीको इच्छा आकाङ्क्षा बढी छ, खेल क्षेत्रको निर्माणको कार्य धेरै गर्नु छ। त्यसलाई लेखाजोखा गरेर उहाँको कार्यकालमा हामी यदि चाहन्छौँ वागमती प्रदेशका सबै पालिका तहमा खेलकुदका एउटा निकाय बनोस् र स्थानीय तहले पनि खेलकुद क्षेत्रलाई हेर्नुपर्छ भन्ने खालको चाहिँ एउटा परिपाटी बसोस्। यही नै शुभकामना दिँदै उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय हिन्द।
मैले पनि यो चाहिँ 10 महिना उसु खेलेको, त्यसकारण मलाई यो चाहिँ इआर सान्ची घोरप्ले छिपा भन्ने यो सबै आउँछ। तपाईँहरू 10 महिना मैले उसु खेलेको, म कराटे खेल्दै थिएँ। अनि त्यसपछि चाहिँ गोर्खापत्रमा तपाईँको विज्ञापन आयो, नेपालमा चाइनिज कम्फू आयो भनेर तपाईँको चाहिँ विज्ञापन आयो। यो अहिले 2044 सालको कुरा म तपाईँहरूलाई स्मरण गराउन चाहेँ। चाइनिज कम्फू आयो भनेर तपाईँको गोर्खापत्रमा यत्रो चाहिँ तपाईँको विज्ञापन आयो। अब ब्रुसलीले खेलेको, म त सिधो कराटे खेल्दै थिएँ, मलाई रहर लाग्यो। अनि म पनि तपाईँको भर्ना हुन गएँ। 44 सालमा उसुमा भर्ना भएँ। मेरो सहकर्मी मित्र त्यहाँ रामकुमार महर्जनज्यू पनि सँगसँगै भर्ना हुन आउनुभएको थियो, मलाई अहिलेसम्म याद छ। उहाँहरू म सँगै उसु खेलेको। मैले 10 महिना खेलेर छोडेँ। उहाँ चाहिँ उसुमा निरन्तर लागिरहनु भयो, लागेर उहाँ ललितपुर यो चाहिँ उसुलाई विकास वृद्धिमा यो संस्थापक प्रमुख प्रशिक्षक भएर यहाँ ललितपुर जिल्लामा यो खेलाडीहरू उसु खेलाडी जन्माउनु उहाँको अहम भूमिका रह्यो। मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई यो खेलाडी विकास विस्तारमा लाग्नुभएको कारणले गर्दाखेरि मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अहिले यो जति पनि तपाईँको उसुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भइरहेको छ ललितपुर जिल्लामा, यो खेलाडीहरू निकै छ यहाँ ललितपुरमा उसुसँग। यसको श्रेय भनेको, यसको then भनेको हाम्रो रामकुमार गुरु नै हो। होइन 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 भन्नुहोस्, तपाईँहरू कुरो यही हुनुहुन्छ, सत्य कुरो यही हो नि। त्यसकारण उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो खेलकुदको विषयमा, यो खेलकुद मन्त्रालयको विषयमा, देशको परिस्थितिको विषयमा, देशमा भइरहेको यो आर्थिक मन्दीको विषयमा हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष दीपक श्रेष्ठ भाइले भनिसक्नुभयो। यो वास्तवमै अहिले चुनौती पनि छ। म चाहिँ कस्तो भन्दाखेरि चुनौतीको सामना गर्ने मान्छे परेँ। म यो चुनौतीको सामना गर्ने हो। अब यो खेलकुद, यो चाहिँ यो विशेष गरी वागमती प्रदेशको यो खेलकुद विकास र विस्तारको लागि लड्ने हो, भिड्ने हो। आफ्नो यो चाहिँ यो वागमती प्रदेशमा यो खेलकुदमय बनाउनु निम्ति खेलकुद माध्यम पनि चिनाउन म लागि पर्ने। मेरो अवधि कति हुन्छ मलाई थाहा छैन। देशको राजनीति परिस्थिति तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। रातारात सरकार चेन्ज भएको पनि देखेको छु। दुई पटक यहाँ रातारात सरकार चेन्ज भइसक्यो। तर मैले 1.5 वर्ष तपाईँको चाहिँ खेलकुदमा काम गर्ने अवसर पाएँ भने म यो वागमती प्रदेशमा खेलकुदमा काया पलट नै गरिदिन्छु। त्यो क्षमता मसँग छ। यहाँ कस्तो यहाँ चाहिँ खेलकुद मन्त्री आउँछ भन्दाखेरि खेलकुद मन्त्री भएर आउँछ, अब खेलकुदको ज्ञानै नभएको खेलकुद मन्त्री भएर आउँछ। उहाँको अवधि 6 महिना 9 महिना हुन्छ। उहाँलाई त्यो चाहिँ खेलकुद मन्त्रीलाई खेलकुद सिक्न सबै ज्ञान ज्ञान स्यान हुन, यो खेलकुद सिक्न उहाँलाई 3 वर्ष लाग्छ, अनि खेलकुदको विकास हुन्छ। त्यसकारण खेलाडीलाई ठग्ने, खेलाडीलाई मिच्ने काम गरिरहेको छु। यो जस्तो यो चाहिँ मैले जहाँ पनि भन्दै आइरहेको छु, खेलकुदको ज्ञान नभएको मान्छे खेलकुदतिर हातै नहाल्नु। किन समय खेल फाल्ने, किन खेलकुद मन्त्री खाने? अब हेर्नुहोस् यहाँ वागमती प्रदेशको विडम्बना, सभापतिज्यू, प्रमुख अतिथिज्यू, तपाईँ नेता, यहाँ ऐनमा अहिले पनि के भन्दा खेलकुद मन्त्री म बल्ल आजबाट 2 हप्ता भएँ सभापतिज्यू, प्रमुख अतिथिज्यू। तर योभन्दा पहिलाको त खेलकुद मन्त्री उहाँ 3 महिना 4 महिना खेलकुद मन्त्री भयो। अहिले के के भन्दाखेरि यो खेलकुद परिषद त्यहाँ ऐनमा के छ भन्दाखेरि खेलकुद परिषदै सामाजिक विकास मन्त्रालयमा छ विडम्बना। अब त्यस्तो खेलकुद मन्त्री आएर अनि खेलकुदको विकास हुन्छ। खेलकुद परिषद यो वागमती प्रदेश खेलकुद विकास परिषद कुन मन्त्रालय अन्तर्गत भन्ने थाहा छैन भए खेलकुद मन्त्रीलाई। फटाफट तपाईँको जिल्ला खेलकुद अहिले 13वटा त्यहाँ चाहिँ यो जिल्ला पर्छ वागमती प्रदेशमा। आफू खेलकुद मन्त्री उहाँ सामाजिक विकास मन्त्रालयमा फटाफट जिल्ला खेलकुद त 7वटा भ्याइ 6वटा भ्याइदिइसकेको छ भने नि अब त यतिसम्म नलेज नभएको खेलकुद मन्त्री आएपछि अनि खेलकुदको विकास हुन्छ? मैले भनेको छु, मैले सामाजिक सञ्जालमा लेखेको छु, यो अल्पमतको सरकारले गठन गरेको त्यो खारेज हुन्छ भनेर भनेको छु। त्यो खारेज गर्ने हो, चाहे केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे जिल्लामा होस्, चाहे नगरमा होस्, चाहे गाउँमा होस्, खेलकुदको नेतृत्व गर्ने खेलाडी नै हुनुपर्छ। खेलकुदसँग आबद्ध भएकै त्यो प्रमुख भएर आउनुपर्छ, त्यसपछि मात्रै यहाँ खेलकुदको विकास हुन्छ। होइन भने काम कुरो एकातिर कुरो बोको छिमेकीतिर भन्छ नि, त्यस्तै हुने हो यो खेलकुद पनि। त्यसकारण म धेरै समय लिन चाहन्न। अब मैले धेरै काम गर्न बाँकी छ। यहाँ हेर्नुहोस् फेरि, अब यो 6 ठाउँ भयो सम्मान खाइदा, अर्को 3 ठाउँ बाँकी छ सभापति, यो त लुगा भिजिसक्यो। मैले जति सम्मान त हेर्नुहोस्, यो अहिले केन्द्रको मन्त्री, यो प्रदेशको मन्त्री कसैले पनि मैले जति सम्मान खाएको छैन सभापति, सभापति खाएको छैन। मैले भनेको मेरो खाना मात्र एक ठाउँ थुपार्ने भने एक ट्रक भइसक्यो सभापति। माया त गर्ने रहेछ नि सभापति मलाई, किन भन्दाखेरि म त खेलकुद ब्याकग्राउन्डको 12 वर्षको उमेरमा खेल क्षेत्रमा लागेको। यति खुसी छन् यो युवा साथीहरू, यति खुसी छन् यो खेलाडी साथीहरू, यो खुसीको सीमा नै छैन। किन भन्दाखेरि अब म यो खेलकुदमा 12 वर्ष उमेर राख्दा मैले त यो चाहिँ लगभग अब भनौँ भने 53 वर्ष भइसक्यो, अब आधाभन्दा बढी त मैले यो मेरो जीवन गइसक्यो। यो आधाभन्दा बढी त मैले यो चाहिँ खेलकुदमा जीवन समर्पण गरेको छु नि त। पायो भने मैले के गर्छु भन्ने कुरो म राष्ट्रिय खेलकुद परिषदमा कोषाध्यक्ष भएको बेला मैले प्रमाणित गरेर देखाइसकेको थिएँ। तपाईँहरूलाई सभापति म एउटा स्मरण गराउन चाहन्छु। भोलि हुन्छ क्या सभापति हो, अब यो टाइम पनि छैन, बोल्नु पनि पर्छ, अलिकति 2-4 मिनट बढी लिए सभापति। 66 सालमा म खेलकुदको त्यहाँ चाहिँ सदस्य भएँ। बिचमा दसैँको टाइममा नेवारको छोरा, यहाँ मैले दुई चारजना अघि यहीँ देखेर थिएँ, कहाँ गयो थाहा छैन, नवमीको दिन एउटा घटना घट्यो। अब भाग भन्न लाएपछि उपाध्यक्ष एमालेको भागमा, अब तमलोपको सदस्य भागमा, कोषाध्यक्ष काङ्ग्रेसको भागमा एउटा घटना घट्यो, केस लगायो, सार्वजनिक केस झेल्नु पर्यो। मेरो कोषाध्यक्ष पद मैले त शपथै खाएको छैन, त्यहाँ त पुलिस आउनु लाग्यो, एउटा घटना घट्यो। त्यसपछि अनि एक हप्ता लाग्यो त्यो केस मिलाउनु। अनि त्यसपछि सदस्यको शपथ खाएँ, कोषाध्यक्ष म त्यहाँ एक हप्ता के त्यहाँ बसेको थिएँ, कोषाध्यक्ष अर्कोले बनाइसकेको छ। हेर्नुहोस्, म त मिङ्गिस हो नि त। ए काङ्ग्रेसको भाग, काङ्ग्रेसको कोटा अरूलाई बनाउने फिर्ता ल्याऊ भनेर मैले फिर्ता ल्याएँ सभा सदस्य, त्यो हैसियत भएको मान्छे अरूलाई बनाइसकेको पनि राजीनामा।
भएर आएको सभापतिज्यू हो। र त्यहाँ त्यसपछि शपथ खाए सदस्य सचिव त्यहाँ भोलिपल्ट उहाँ युथ ओलम्पिक कमिटीमा त्यहाँ चाहिँ हाम्रो भेटनाममा युथ ओलम्पिक कमिटीमा त्यहाँ चाहिँ सेफ्ट मिसन भएर जानुपर्ने। अब क्राइटेरिया अनुसार त त्यहाँ चाहिँ तपाईँको निमित्त सदस्य सचिव कोषाध्यक्ष हुनुपर्ने। त्यो बेला म सदस्य मात्र थिएँ, मेरो यो कोठा मेरो भाग हो, निमित्त मैले पाउनुपर्छ र मैले त्यो निमित्तमा लेखेको थिएँ निमित्त सदस्य सचिव। सदस्य सचिव त्यहाँ प्लेन चढ्नु पाएको छैन। 30-40 जना हाम्रो काङ्ग्रेसका साथीहरू जो चाहिँ थिचेको छ मिचेको छ, फर्स्ट क्लास अफसरलाई सेकेन्ड क्लास अफसर मुनि राखेर काम गरेर आएको 30-40 जना मैले आधी घन्टामा सरो गरेर ल्याइदिएँ चार्जमा। अब म मन्त्री भएँ वागमती प्रदेशमा, जो जो हाम्रो पार्टीका, मलाई त्यो पार्टीले बनाएको, मैले पार्टी गुणगान नगाएको कसको गुणगान गर्ने? जो जो हाम्रो पार्टीको थिचिएको छ मिचेको छ त्यो सबैले न्याय पाउँछ, कोही त्यो चाहिँ थिच्नु पर्ने, कोही मिच्नु पर्ने, त्यो हैसियत म बोकेर आएको मान्छे हो। विकास निर्माण कुरोमा अब खेलकुद विकास विस्तारको विषयमा अब यहाँ ललितपुर जिल्लामा पनि खाली छ, राम्रै मान्छे आउँछ, खेलकुदसँग भिजेको, खेलकुद जानेको, खेलकुद बुझेको, खेलकुदलाई चलायमान गर्ने व्यक्ति जिल्ला खेलकुदको अध्यक्ष भएर आउँछ। गैर खेलाडी, खेलकुदसँग आबद्ध नभएको, खेलकुद जान्दै नजानेको त्यस्तो आउँदैन। सभापतिसँग सल्लाह गर्छ, उहाँ पनि खेलकुद बुझेको, खेलकुद जानेको, खेलाडीलाई माया गर्ने। त्यसै कारण यहाँ सल्लाह साथी गरेर उहाँलाई प्रमुख अतिथि बनाएको, सबैको सल्लाह गरेर उहाँलाई र ताली बजाएर स्वागत गर्नु। उहाँसँग सल्लाह गरेर जिल्ला सभापतिसँग सल्लाह नगरेको हुँदैन, उहाँले फेरि सिफारिस गर्नुपर्छ, उहाँ गलत मान्छे सिफारिस गर्नुहुन्न। उहाँसँग सल्लाह गरेर उहाँसँग राय सल्लाह, उहाँको सिफारिसमा एउटा सक्षम व्यक्ति, ताकि ललितपुर जिल्ला खेलकुद या चाहिँ यो ललितपुर जिल्लालाई खेलकुद माध्यम बनाउने, खेलकुदमयबाट चिनोस्, त्यस्तो व्यक्ति आउँछ ललितपुर जिल्ला खेलकुद। अहिले त तपाईँलाई थाहा छ हाम्रो विनोद भाइ अहिले जिल्ला खेलकुद खाली छ, उहाँको पालोमा त यहाँ सिङ्गो ललितपुर नै खेलकुदमय थियो नि, उहाँको अवधि सक्यो। ल अहिले हेर्नुहोस् त, खेलकुदको गतिविधि शून्य गरेर गर्ने मान्छे ल्याउने हो, स्पष्ट कुरा। त्यसकारण धेरै समय लिन चाहिनँ। अब कोही साथीहरू यहाँ अब भोलिन्टियर प्रशिक्षक हुनुहुन्छ होइन, तिनीहरूको पनि व्यवस्थापन हुन्छ। जो जो पार्टीसँग लागेका छन्, जो पार्टीमा लाएर आफ्नो जीवन समर्पण गरेको छ, जो यो पार्टीमा लाएर खेलकुद त्यहाँ चाहिँ खेलाडी जन्माएर प्रशिक्षक भएका छन्, तिनीहरूको पनि व्यवस्थापन हुन्छ। त्यो काममा म लाग्छु। मैले धेरै समय लिन चाहेन, यति मात्रै मैले तपाईँहरूलाई भने। बाँकी कुरा फेरि यस्तै कार्यक्रम आयो भने फेरि त्यस्तै गतिविधि भयो भने फेरि कुराहरू राखौँला भन्दै मेरो आफ्नो भनाइ टुङ्गो। धन्यवाद, नमस्कार। लाउसी आओ हुस्।
साँच्चै नै मीनकृष्ण महर्जनजी खेलकुद मन्त्री भइसकेपछि सिङ्गो ललितपुर जिल्ला अहिले हाँसिरहेको अवस्था छ, खुसी व्यक्त गरेर चाहिँ गदगद भएर चाहिँ अगाडि बढिरहेको अवस्था छ। विशेष गरिकन अझ खेलाडी दाजुभाइ दिदीबहिनीहरू त अझ यति खुसी भएका छन्, त्यसको सीमा नै छैन। हामीले हेरेर बसेका छौँ, हरेक दिन उहाँलाई शुभकामना दिने, बधाई दिने, सम्मान गर्ने व्यक्तिहरूको पहिरो लागेको हामीले देखेका छौँ। मुलुकभरिका साथीहरू उत्रिएको छ कि खेलकुद प्रेमी हिजोदेखि लामो समयसम्म खेलाडीसँग खेलकुदसँग जुत्दै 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 राजनीतिमा प्रवेश गरेर लामो यात्रापछि उहाँले मान्य जितेर आज खेलकुद मन्त्री हुनुभएको छ। तपाईँहरूलाई याद छ कि छैन, सायद यो दुई वर्ष अगाडिको कुरा हो, 2 वर्ष अगाडिको कुरो हो।
मैले भन्न बिर्सेँ कि
त्यसबेला तत्कालीन खेलकुद जिल्ला अध्यक्ष हाम्रो विनोद महर्जनजी हुनुहुन्छ, उहाँको अध्यक्षतामा एउटा कार्यक्रम भएको थियो हाम्रो यहाँ सातो बाटोमा। त्यो कार्यक्रममा मैले त्यहाँ एउटा शब्द बोलेको थिएँ। जुन बेला त्यो बोल्दाखेरि खेलकुद मन्त्रालय नै थिएन, अघि उहाँले नै भन्नुभयो सामाजिक विकास मन्त्रालय अन्तर्गत खेलकुद मन्त्रालय रहेछ। मलाई पनि थाहा थिएन त्यति, म पनि जिल्ला सभापति भएको भर्खर भर्खर चुनाव भएको थिएन, म पनि हौसिएँ। अनि मैले त्यो बेला के बोलेका थियौँ भने यसपालि प्रदेशको टिकट मीनकृष्ण महर्जनजीलाई हामी दिन्छौँ, जिताउने जिम्मा तपाईँहरूको, जिताएर ल्याइसकेपछि उहाँलाई मन्त्री जिम्मा दिने बनाउने जिम्मा हाम्रो भनेर बोलेका थियौँ। त्यो पनि खेलकुदै मन्त्री भनेर बोलेका थिएनौँ। जुन बेला खेलकुद मन्त्री नै थिएन, कहिलेकाहीँ बोलीको बोली चाहिँ लाग्दो रहेछ। हेर्नुहोस्, त्यति मात्र होइन, हामीले त्यसै बोलेका थिएनौँ। हामीलाई के थाहा थियो त भनेर भन्दाखेरि मीनकृष्णजी जस्तो मान्छेले खेलकुद मन्त्रालय सम्हाल्यो भने कुनै न कुनै ढङ्गले यो खेलकुदलाई परिवर्तन उहाँले गर्नुहुन्छ भने हामीलाई विश्वास थियो। आज जुन उहाँहरूले तपाईँलाई विश्वास दिलाउनु भएको छ, काम गर्न बाँकी छ तर विश्वास दिलाइसक्नु भएको छ। पहिलो त विश्वास दिलाउने हो, त्यसपछि काम गर्ने हो। उहाँले भनिसक्नु भएको छ, एउटा चाहिँ खेलकुद उसमा चाहिँ के भन्छ कोषाध्यक्ष हुँदै गर्दाखेरि त उहाँले त्यत्रो काम गर्नुभएको छ। र विगतदेखि साँच्चै नै हामीले पनि नजिकदेखि निहालेर बसेका छौँ। विनोदजीको जुन कार्यकाल थियो त्योभन्दा अगाडिदेखि नै मीनकृष्णजीले चाहिँ नि ललितपुर जिल्लामा खेलकुदमय गर्नुभएको थियो। सँगसँगै विनोदजी आइसकेपछि अझ त्योभन्दा व्यापक रूपमा खेलकुदलाई अगाडि बढाएको हामीले देखेका छौँ। त्यसै कारणले खेलसँग जोडिएका साथीहरू यहाँ जति पनि हुनुहुन्छ, अघि हाम्रो चाहिँ नि महासचिवज्यू उसु सङ्घको महासचिवज्यूले चाहिँ नि भन्नुभएको थियो, कमरेड भनेर शब्द निकाल्दै गर्दाखेरि सबै हाँस्नुभयो। कमरेड भनेर निकाल्दै गर्दा कोही हाँस्नै पर्दैन, कमरेड भनेको शब्द साथीभाइ भनेको मैले बुझेको। हामी कमरेड भनेर भन्दै गर्दाखेरि आपत्ति जनाउनु पर्ने आवश्यक चाहिँ छैन। यद्यपि मैले यो कुरा किन उठाएको त भनेर भन्दाखेरि वास्तवमा अहिले सम्बन्धित व्यक्ति, सम्बन्धित विज्ञ व्यक्तिलाई सम्बन्धित ठाउँमा सम्बन्धित निकायमा पुर्यायो भने त्यसबाट धेरै कुराहरू गर्न सकिने हुन्छ। जुन कुरा अहिले निश्चय पनि हाम्रो मन्त्रीमा आउनुभएको मीनकृष्ण महर्जनजी उहाँले गर्नुहुन्छ भने मैले विश्वास दिलाएर सँगसँगै खेलकुद सँगसँगै नेपाली काङ्ग्रेससँग पार्टीसँग पनि तपाईँहरूलाई आबद्ध बनाएर यो संस्थामा खेलकुद र पार्टीसँगै जोडिएर तपाईँहरूलाई लग्ने ठुलो इच्छा पनि हामीलाई छ। र निरन्तर रूपमा नेपाली काङ्ग्रेसले मीनकृष्ण महर्जनजी तपाईँले नेतृत्व गरेको चाहिँ मन्त्रालयलाई तपाईँलाई सहयोग गर्न हामी तत्पर छौँ, तपाईँलाई आवश्यकता अनुसार हामी सहयोग गर्छौँ। यी कुराहरू पनि यहाँ समक्ष मैले राखेँ। वास्तवमा अलिकति म आफ्नो बचपनकालको म चाहिँ नि अलिकति तपाईँहरूसँग मैले जोडिन खोजेँ। म खेलाडी चाहिँ होइन, तर असाध्यै खेलकुदसँग चाहिँ मलाई चाहिँ खेल्न मन लाग्यो। मसँग खेलकुदसँग जोडिएको धेरै घटनाहरू छ। कुनै दिन यही ग्राउन्डमा मैले थ्री स्टार क्लबलाई मैले चाहिँ तपाईँको चाहिँ नि लुगा, तपाईँको ट्र्याक, जुत्ता त्यसरी म दिन्थेँ यही ग्राउन्डमा आएर। त्यतातर्फ नजाउँ अहिले। मलाई असाध्यै खेलकुदसँग मलाई खेल्न मन लाग्ने। फुटबल खेलौँ, ठिक्रा सानो छ, सुन्नुहोस्, कराते खेलौँ, बक्सिङ खेलौँ, हातै छैन। तैपनि सानै उमेरमा साह्रै मन लाग्यो मलाई बक्सिङ खेल्न। हाम्रो यहाँ बक्सिङको चाहिँ एकदम चाहिँ आदरणीय गुरु पनि हुनुहुन्छ, म्याक्सजी हुनुहुन्छ। मेरो घर कुल्चो, त्यस बेलाको विष्णुलाल मालाकार भनेपछि अब बक्सिङको अब तपाईँको चाहिँ नि अब प्लेयर, त्यो ठाउँमा हुर्केको। अनि त्यहाँ उहाँहरू चाहिँ तपाईँको चाहिँ नि चिल्ड्रेन पार्क, अहिले महानगरपालिका जहाँ छ त्यहाँ चिल्ड्रेन पार्क थियो, त्यहाँ चाहिँ उहाँहरू सधैँ चाहिँ त्यहाँ चाहिँ त्यो एक आपसमा तपाईँको खेलकुदमा उहाँहरूले चाहिँ त्यो एक्सर्साइज गराउने, सँगसँगै साथीभाइलाई खेलाउने गर्नुहुन्थ्यो। एक दिन मेरो पनि पालो आयो। एकजना गौतम प्रधान भन्ने थियो, हाम्रै दाजुभाइ नै हो, उहाँको र मेरो स्प्यारिङ गर्ने आयो। ग्राउन्डमा गएँ, एकचोटि एक मुक्का मलाई हाल्यो, म त तिरमिरी झ्याएँ, खतम। त्यहाँदेखि मैले खेल्नै छोडेँ। तर मलाई एउटा कुरा के थाहा थियो त भनेर भन्दाखेरि बक्सिङ खेल्दाखेरि यो चुच्चो नाकले चाहिँ यो हड्डी हुन्छ नि, त्यो चाहिँ भाँच्नुपर्छ भनेर त्यो एक्सर्साइज चाहिँ मैले गरेको थिएँ। मेरो त्यही भएर यो नाक हेर्नु ठ्याप्पै छ है। मैले यो किन जोडेँ भन्दाखेरि कुनै पनि खेलसँग जोडिँदै गर्दाखेरि सम्बन्धित खेलसँग अलिकति ज्ञान चाहिँ हुनुपर्ने रहेछ। त्यो ज्ञान चाहिँ थियो, त्यो मुख हाने ज्ञान चाहिँ म बिर्सेँ। त्यसले त्यहाँबाट नगर भएपछि त्यहाँदेखि मैले खेल जीवन छोडेँ। अनि मैले के सोचेँ, मेरो चाहिँ नि बसमा रहेनछ यो खेलकुद भनेर। त्यही कारणले वास्तवमै मिङजीले अघि भन्नुभयो, जसको जे क्षमता छ, जसको जे योग्यता छ, जुन क्षेत्रमा जो विज्ञ छ, त्यस्तै व्यक्तिलाई खेलाडीलाई पनि त्यहीसँग जोडिदिने हो। त्यसपछि आएर नेताहरूलाई पनि त्यस्तै उसमा चाहिँ सम्बन्धित मन्त्रालयमा जोडिदिने कामहरू भयो भने निश्चय पनि खेलकुदले एउटा चाहिँ नि अगाडि बढ्छ भन्ने मलाई विश्वास लागेको छ। हिजो पैसा नहुँदा मिनसिंहजीले चाहिँ नि कार्यक्रमहरू गर्नुभयो, हिजो पदमा नरहँदा ललितपुर जिल्लालाई खेलकुदमय बनाउनु भयो। अहिले त्योमा पदमा भइसक्यो। भइसकेपछि अघि हाम्रो दीपक विष्टजीले भने जस्तै मन्त्रालयमा पैसा छैन भने उहाँ रोक्नु हुँदैन, पैसा नभए पनि उहाँले काम गर्नुहुन्छ।
मलाई विश्वास छ। त्यही भएर पैसामा उहाँ अल्झिने मान्छे होइन। यति पनि मलाई विश्वास छ, उहाँलाई भ्रष्टाचार गर्नुपर्ने आवश्यक पनि छैन, उहाँ भ्रष्टाचार पनि गर्नुहुन्न। तर खेलकुद जगतमा खेलाडीलाई अन्याय पर्दाखेरि उहाँ तपाईँलाई न्याय दिन उहाँ आइपुग्नुहुन्छ। यही न्यायमा सधैँ तपाईँ लागि पर्न अनुरोध गर्दै यो कार्यक्रममा मलाई दुई शब्द बोल्ने जो मौका दिनुभयो, प्रमुख अतिथि बनाइदिनु भयो, उसु सङ्घको अध्यक्ष लगायतका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई म हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यस बधाई तथा सम्मान कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, प्रशिक्षक तथा खेलप्रेमी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक स्वागत गर्न व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त नवनियुक्त यस वागमती प्रदेशका युवा तथा खेलकुद मन्त्री माननीय मीनकृष्ण महर्जनज्यू, उहाँ हाम्रो एकदम आदरणीय दाइ पनि हुनुहुन्छ। उहाँलाई बधाई तथा उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। साथसाथै उहाँको अघि भन्नुभएको उहाँको कार्यकालमा खेलाडी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू, प्रशिक्षकज्यूहरूले अघि नै उहाँले भनिहाल्नुभयो, सबैले न्याय पाउनुहोस्, सबैको भविष्य सुनिश्चित हुने गरी काम गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। साथै अघि उहाँले भनिहाल्नुभयो, मेरो कार्यक्रममा वागमती प्रदेशमा खेलकुदमय हुनेछ भनेर त्यही आशा गर्दछु। होस् पनि अब उहाँ त्यो ठाउँमा पुगी पनि सक्नु भएको छ। अघि भनिहाल्नुभयो, म त एक्सन ओरिएन्टेड भनेर भनिहाल्नुभयो होइन। त्यसैले उहाँको कार्यकाल अब सबै साह्रो अब भनेर मात्र पनि भएन, अब उहाँको त्यो हौसला अब बुलन्द हुने गरी उहाँले काम गर्नुहुनेछ भन्ने आशा गरी यी मेरो दुई शब्द स्वागत गर्नु टुङ्ग्याउन चाहन्छु। धन्यवाद सर।
तथा खेलकुद मन्त्री माननीय मीनकृष्ण महर्जनज्यूलाई सम्मान गर्ने कार्यक्रम उसु संघ ललितपुर जिल्ला कार्य समितिले राखेको कारणले हामी मन्त्रीज्यूलाई सम्मान कार्यक्रमलाई जोड्नेछौँ। त्यसपछि हामीसँग दुईवटा मात्रै शुभकामना मन्तव्य रहनेछ। म आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिका सभापति जितेन्द्र कुमार श्रेष्ठज्यू र ललितपुर उसु सङ्घका अध्यक्ष पञ्चराम महर्जनज्यूलाई म संयुक्त रूपमा नवनिर्वाचित युवा तथा खेलकुद मन्त्रीज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। खेलकुद क्षेत्रमा लागि नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी एवं अन्तर्राष्ट्रिय रेफ्री भई राष्ट्रिय खेलकुद परिषदको कोषाध्यक्ष समेत भएर खेलकुदको विकासमा निरन्तर लागिरहनु भएकोमा नेपालमा अन्तर्राष्ट्रिय स्तरका राष्ट्रिय प्रतियोगिताहरू गर्दै खेल र खेलाडीको प्रोत्साहन बढाई आफ्नो जीवन नै खेलकुदमा समर्पण गर्दै आउनुभएका माननीय श्री मीनकृष्ण महर्जनज्यू वागमती प्रदेशको युवा तथा खेलकुद मन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछौँ।